स्वागत छ यहाँहरूलाई निशुल्क शिक्षामा। अहिलेसम्म जति पनि भिडियो यहाँहरूले प्राप्त गर्नुभएको छ यस च्यानलबाट सबै निशुल्क नै छन्। आउनुहोस्, आज नयाँ भिडियोको साथमा जोडिएको छु। यहाँहरूलाई मैले अफर पनि भनिसकेको छु पहिले, 100 सब्सक्राइब बनाउनुहोस्, सबैभन्दा धेरै कमेन्ट गर्नुहोस् र 100 रुपियाँ जित्नुहोस्। अब भने सिद्धिचरण श्रेष्ठको चाहिँ ओखलढुङ्गा कविताको बारेमा आज हामी व्याख्या गरेर जोडिएका छौँ। बीएड सेकेन्ड इयरको नेपाली कविता काव्यको एकाइ 2 मा रहेको निर्धारित कवि र तिनीहरूका कविता भनेर जुन चाहिँ एकाइ रहेको छ त्यस मार्फतबाट म जोडिएको छु। र सिद्धिचरण श्रेष्ठको हामी छोटो, एकदम छोटो भन्दा पनि छोटो परिचय दिन सक्छौँ। उहाँ चाहिँ युग कवि भनेर पनि उहाँले उपमा पाउनु भएको छ। अनि उहाँको जन्म चाहिँ 1969 जेठ 9 गते ओखलढुङ्गामा। त्यहाँ गयो भने उहाँको शालिगहरू बनाइएको छ अनि धेरै कुराहरू उहाँले लेखेका कुराहरू लेखोट गरिएको छ। त्यो एरिया नै बनाइएको छ, एकदम राम्रो, जान सक्नुहुन्छ। अनि ओखलढुङ्गामा उनको पिता चाहिँ परिवारसहित नै जागिरको सिलसिलामा ओखलढुङ्गामा रहेको सिद्धिचरणको जन्म गएको अनि त्यसपछि सिद्धिचरणको जन्म त्यही भएको भन्ने कुरा हामी यो जानकारी दिन सक्छौँ। त्यसै गरी उनको कर्मथलो चाहिँ काठमाडौँ नै रह्यो। शारदा, गोरखापत्र, आवाज, कविता र शरद जस्ता पत्रिकामा सम्पादन भएर काम गर्ने अवसर पनि उहाँले पाउनुभयो। धेरै ज्ञानी गुणी मान्छे हुनुहुन्थ्यो उहाँ। त्यसै गरी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र राजसभामा स्थायी समितिका सदस्य पनि हुनुभयो। उहाँ पनि बालकृष्ण सम जस्तै एकदमै धेरै नजिक, सरकारसँग पनि नजिक मान्छे। अनि उहाँको चाहिँ विभिन्न पदक तथा पुरस्कार पनि पाउनुभयो। त्रिभुवन पुरस्कार, रत्नश्री पदक, पृथ्वी प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार, गोर्खा दक्षिण बाहु, ओम रामपट्ट जस्ता चाहिँ थुप्रै पुरस्कारबाट सम्मानित हुनुभयो। मर्नु त पर्ने नै हुन्छ सबैलाई। उनको निधन चाहिँ 80 वर्षको उमेरमा 2049 साल जेठको 22 गते भयो भन्ने कुरा हामी भन्न सक्छौँ। उहाँलाई युग कवि भनेर। यहाँ चाहिँ आफ्ना काव्यकृतिहरूमा आफूले बाँचेको युगका आवाजहरूलाई बुलन्द गरेकाले उनी नेपाली साहित्यका युग कविका उपाधिबाट पनि चिनिन्छन्। र उनी आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी धाराका कवि हुन् भन्ने कुरा हामी यति जानौँ। र यो चाहिँ स्वच्छन्दतावादी, विशुद्ध स्वच्छन्दतावादी धाराको कविता रचना चाहिँ उनले 1997 सालको साहित्य पर्व पछि क्रान्ति र विद्रोहका कविताको रचना गरेको पाइन्छ उनले है। अनि उनको चाहिँ प्रकृतिको सौन्दर्य, अतीतप्रतिको मोह अर्थात् अतीतको मिठो सम्झना, प्रकृतितर्फ फर्कन चाहना, देशभक्ति, मानवतावादी चिन्तन आदि जस्ता कुरालाई आफ्नो कवितामा व्यक्त गरेका छन् उनले। समाजमा विद्यमान शोषण, गरिब, भेदभाव, निरङ्कुशता आदिको अन्त्य भई समाज उन्नतिको बाटोमा लम्किनु पर्दछ भन्ने प्रगतिवादी विचार पनि उनले राखेका छन्। महाकवि देवकोटाका सहयात्री बनेर आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी धाराको प्रवर्तन र विकासमा महत्त्वपूर्ण भूमिका गर्ने नै सिद्धिचरण श्रेष्ठको योगदान हामी दिन सक्छौँ। अब चाहिँ लागौँ ढिला नगरी ओखलढुङ्गा कविताको विवेचनातर्फ। सुरुमा विवेचना गर्दा यो कृतिको सन्दर्भ कहाँबाट आयो त भन्ने कुरा एकचोटि हामी जानौँ। सिद्धिचरण श्रेष्ठले यो ओखलढुङ्गा कविता सर्वप्रथम 1992 सालको शारदा पत्रिकामा प्रकाशित गरेको हो। यो कविता कविले आफ्नो जन्मथलो ओखलढुङ्गामा बिताएको त्यही शिशुकालको मधुर सम्झना र त्यसपछि ओखलढुङ्गासँग भएको लामो बिछोडको वेदनाको पनि अभिव्यक्ति हो। धेरैजसो स्वतन्त्रतावादी वा मारुनी कविहरूले अँगाल्ने गरेको प्रकृतितर्फ फर्क भन्ने इच्छाको पृष्ठभूमिमा नै श्रेष्ठ ओखलढुङ्गाको प्रकृतिसँगको आफ्नो हिजोको गाढो सम्बन्धको सम्झना गर्दै बिछोडको वेदनालाई यस कवितामा व्यक्त गरेका छन्। उनी ओखलढुङ्गाको मन्दिर सुन्दर प्रकृतिको सम्झना गरी प्रकृतितर्फ फर्कन चाहने स्वच्छन्दवादी चेतनालाई यहाँ बिउजाएका छन्। अब भावार्थ, अब यसको कविताको भाव हामी छोटो छोटो रूपमा गर्छौँ किनकि एकदमै लामो हुन सक्छ। यो चाहिँ ओखलढुङ्गा कविता मेरो प्यारो ओखलढुङ्गाको थेगो प्रत्येक श्लोकका अन्त्यमा दोहोऱ्याए पाँच पाँच पङ्क्तिका 8 श्लोकमा रचिएको छ। बुझ्नुभयो नि कुरो? मतलब चारवटा अन्य हरफहरू छन् र यो मेरो प्यारो ओखलढुङ्गा भन्ने चाहिँ प्रत्येकको अन्तिम श्लोकमा जोडिएको छ भन्ने कुरा हामी अन्तिम चाहिँ पङ्क्तिमा जोडिएको छ। यस कविताको पहिलो श्लोकमा सुरुका 4 पङ्क्तिमा कवि वा म पात्रले आफ्नो शैशवकाल ओखलढुङ्गाको सुन्दर हरियो र शीतल वृक्षस्थल वा काखमा हाँसी खेली वनकुञ्ज घुमी बितेको कुरो सम्झना व्यक्त गरेको पाइन्छ। त्यसपछि अन्तिम पाँचौँ पङ्क्तिमा मेरो प्यारो ओखलढुङ्गा भनी आफ्नो जन्मथलो ओखलढुङ्गा तिमीप्रतिको प्रेमको उद्गार विस्मयको अभिव्यक्ति सहितको कविको म पात्रले लेखेको पाइन्छ। त्यसै गरी यसपछिको दोस्रो श्लोकमा 4 पङ्क्तिमा कवि वा म पात्रले आफ्ना मनका भावनालाई डुङ्गामा चढेर सम्झनाको प्रिय गङ्गामा यात्रा गर्दै जाँदा सपनाको आकाशबाट सुखद सम्झनाको सुशीतल जलको रिमझिम बर्सात हुन गएको हुँदा कुरा बताएको छ। बाल्यकालको हाँसखेल र भ्रमणपछि निकै लामो समयसम्म कवि आफ्नो प्यारो ओखलढुङ्गाबाट टाढा भई बिछोडिएको र अब मनका भावनामा डुली सम्झना गर्दा ओखलढुङ्गासँगको बाल्यकालको सुखद यात्रातर्फ कवि फर्किरहेको सङ्केत गरिएको छ। यस श्लोकमा पाँचौँ पङ्क्तिमा कविले फेरि मेरो प्यारो ओखलढुङ्गा भनी ओखलढुङ्गाप्रति आफ्नो प्रेमलाई दोहोऱ्याएका छन्। यसै गरी तेस्रो श्लोकमा अझै पनि ओखलढुङ्गाको प्रकृतिको वसन्तको आँचल पक्री आफूलाई खोजिरहेको हुन सक्ने आफू अनुभव चाहिँ उहाँले गर्नुभएको छ। यस क्रममा ओखलढुङ्गाको प्रकृतिले मृगका बच्चाहरूका उफ्राइ र रुख लहराका हल्लाइका माध्यमबाट आफूलाई अझै खोजिरहेको अनुमान कविले प्रकट गरेका छन्। यस श्लोकमा पाँचौँ हरफमा पनि मेरो प्यारो ओखलढुङ्गा भनी ओखलढुङ्गाप्रतिको प्रेम पनि कविले फेरि प्रकट गरेका छन्। जस्तै चाहिँ सुकुमारको आँचल पक्री मलाई कति खोज्दै हुन् प्रकृति, मृग बच्चाहरू हल्ली हल्ली मेरो प्यारो ओखलढुङ्गा। यस कविताको पाँचौँ श्लोकमा चौथो श्लोकमा पनि यही सिलसिलालाई अगाडि बढाई कविले ओखलढुङ्गाका वन प्राकृतिक द्रुतगामी झरनातुल्य चञ्चल अटुट परिश्रमी पात पत्करले वनमा चारैतिर बगी उनकै पदका पथ खोज्दा हुन् भनी कल्पना गरेका छन् र यसका पाँचौँ पङ्क्तिमा फेरि ओखलढुङ्गाप्रति आत्मीयता र प्रेमका उद्गार दोहोऱ्याएको छ। त्यसै गरी पाँचौँ श्लोकमा ओखलढुङ्गाको जङ्गलमा सुन्दर पलुवाले भरिएको पर्दावाल वृक्षका खोपी वा झाडीमा रमाउने कोइलीले पनि आफ्ना प्यारा कविसँगको बिछोडको कोमल गीत रच्दो हो भन्ने कल्पना कविले व्यक्त गरेका छन्। यसै श्लोकका पाँचौँ हरफमा पनि उनले ओखलढुङ्गाप्रतिको आत्मीयता र प्रेम प्रकट गर्दै फेरि मेरो प्यारो ओखलढुङ्गा भन्ने दोहोऱ्याएका छन्। यस कविताको छैटौँ श्लोकमा कविले ओखलढुङ्गाका प्रिय प्रकृतिका ती ढुङ्गा, खोला, रुख, वन र लहराहरूका सुखद सम्झनाले कविका मनमा केन्द्रमा आज पनि 23औं वर्षको युवा उमेरमा पनि स्नेहका बिजुलीहरू क्षण क्षण चम्किरहेका छन् भन्ने भाव व्यक्त गरेका छन्। यसका पाँचौँ हरफमा पनि कविले फेरि ओखलढुङ्गाप्रतिको आफ्नो प्रेम र आत्मीयताको भावलाई व्यक्त गरेका छन्। जस्तै अब यो अन्तिम भएको कारणले मैले यहाँहरूलाई भन्न सक्छु। त्यो ढुङ्गा, त्यो खोला, त्यो रुख, त्यो वन, त्यो लतिका, त्यो चिरसुख, यो हृदय केन्द्रमा स्नेह जडित चम्काइरहेछ आज छेड छेड मेरो प्यारो ओखलढुङ्गा। यो हाम्रो चाहिँ स्वर सम्राट नारायण गोपालले पनि सङ्गीतबद्ध गरेर यसलाई गाउनुभएको छ। एकपल्ट युट्युबमा मेरो प्यारो ओखलढुङ्गा भन्ने चाहिँ गीत सर्च गरेर सुन्न सक्नुहुन्छ। कस्तो लाग्यो आजको प्रस्तुति यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ज्यादा जसो तद्भव स्रोतका र केही मात्रामा तत्सम संस्कृत स्रोतका सुकुमार र सुकोमल शब्दहरू छानी छानी मिलाई सरल शैलीमा नै कवि सिद्धिचरण श्रेष्ठको कविता लेखेका छन्। मानिसका मनमा मसिना भावहरू र कल्पना, कमला कल्पनालाई अनि तीखा वेदना र जोसिला क्रान्ति भावनालाई व्यक्त गर्दा पनि उनका कविताको शैली पक्ष क्लिष्ट वा जटिल नभई प्राय सरल नै रहेको हामी पाउन सक्छौँ। युगकवि सिद्धिचरण श्रेष्ठलाई तपाईँ सबैलाई धन्यवाद। अफर चाहिँ नठुक्राउनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।